नमस्कार, आज म सामाजिक सञ्जालहरूको प्रयोग गरेर विभिन्न तरिकाले device to device, mobile to mobile discuss गरेर, चाहे चिकित्सकसँग होस्, चाहे स्वास्थ्यकर्मीसँग होस् अथवा बिरामी बिरामी पनि एकअर्कासँग संवाद गरेर औषधि खाने चलन, सल्लाह लिने चलन, अझ कहिलेकाहीँ त आफन्तीहरू अस्ट्रेलिया अमेरिकामा हुनुहुन्छ भने उहाँहरूले यो यो टेस्ट गर्नु न भनेर भनेको आधारमा आएर डाक्टरलाई चाहिँ आफूलाई के भएछ भनेर भन्नुभन्दा पनि यो यो जाँच गर्न आएको, म त ढुक्क हुन आएको भन्ने चलन छ। यसको बारेमा अलिकति एनालाइसिस गरौँ, ठिक हो या गलत हो। सबैभन्दा पहिला कुरा त मेडिकल फिल्ड, हाम्रो क्षेत्र भनेको चाहिँ दुईटा कुराले निर्णय गर्छ। एउटा चाहिँ मेडिसिनको नलेज, त्यसको चाहिँ क्लिनिकल नलेज भनेको चिकित्सकले बिरामीलाई तपाईँ के के भएर आउनु भएको हो भनेर हिस्ट्री लिएर उनका कुरा सुनेर बिरामीले भनेको क्ल्युको आधारमा उसले चाहिँ डाक्टरले चाहिँ यो हुनसक्छ है समस्या भनेर सोचेर त्यसलाई फेरि त्यसलाई अझ पक्का गर्नलाई चाहिँ आजको मोडर्न टाइममा भएका विभिन्न परीक्षणहरू, इन्भेस्टिगेसनहरू, इमेजिङहरू, चाहे रगतदेखि लिएर video x-ray, x-ray, ECG, CT स्क्यानसम्म गरेर अनि बिरामीले भन्नुभएको, चिकित्सकले भेटेको र रिपोर्टले पनि प्रुभ गरेको कुरालाई सबैलाई मिलाएर त्यो चाहिँ समकालीन समयमा त्यो रोगको उपचार गर्नलाई चाहिँ करिब करिब त्यो सत्यता चाहिँ बढ्दै जान्छ। जस्तो भनेको मात्रै आधारमा 50% होला, डाक्टरले पनि बुझेको आधारमा हामी चाहिँ रोगको नजिक 80% पुगिएला, त्यसपछि प्रमाणले पनि अर्को चाहिँ पठाइदिएपछि 95-100% भएर अनि उपचार गरेर त्यसलाई फलो गर्ने हो। क्लिनिकल साइन्समा आफ्ना कुराहरू भन्ने हो, काउन्सिलिङ गर्ने हो, बिरामीले त्यो जीवनशैली, औषधि मात्रै नभइकन जीवनशैली त्यही अनुसार अपनाउने हो, त्यही कारणले फलोअप गर्ने हो। तर अब युट्युबहरूमा के हुन्छ भने आम धारणा बनाइन्छ, जस्तो पेट दुख्यो भने के के हुनसक्छ भनेर सयौँ कारण लेखिएला, व्याख्या गरिएला। कुनै डाक्टरले पेट दुख्नका कारण हाल्नुभयो भने त्यो सयौँजनालाई मिल्ने होला, तर त्यो व्यक्तिलाई नै विशेष कारण फरक हुनसक्छ। जस्तो कसैलाई पेट दुख्यो भने ग्यास्ट्राइटिसले होला, कसैलाई पेट दुखेको एपेन्डिसाइटिसले होला। हिजो फलानुलाई पेट दुखेको थियो, यो दबाईले काम गरेको थियो, मैले पनि त्यही दबाई खान्छु भनेर बस्दा एपेन्डिसाइटिस रहेछ भने आन्द्रा फुट्न सक्छ, एपेन्डिक्स फुट्न सक्छ। त्यसकारण त्यसरी सामाजिक सञ्जालको जनरल युज गर्नु हुँदैन। कैयौँ साथीहरूले डाक्टर साहब म तपाईँसँग आउन भ्याइएन भनेर रिपोर्ट पठाइदिनुहुन्छ, वाट्सएप गरिदिनुहुन्छ, मेसेन्जरमा हालिदिनुहुन्छ। विदेशमा बसेर सिधा चिकित्सकको परामर्श लिन गाह्रो भएको समूहमा त यो कुरा ठिकै होला, होइन भने के हुन्छ भने जस्तो अरू सबै केही पनि थाहा छैन, अब कोलेस्ट्रोलमा त्यो ल्याबमा सबै यच र लो, यच भनेको हाई, यल भनेको लो लेखेर सबै चिन्ह लगाइदिन्छ। पहिलो कुरा मनमै तनाव भइसक्यो, रिपोर्ट सबै बिग्रियो भनेर। अनि त्यसपछि चाहिँ तपाईँको त्यहाँभित्र चाहिँ ल मानौँ कोलेस्ट्रोल मात्रै बढिरहेछ भने उहाँ कतिको मोटो हुनुहुन्छ, उहाँको जीवनशैली के हो, कतिको मैले चाहिँ उहाँलाई काउन्सिलिङ गरेर सच्याउन सक्छु, उहाँको रिस्क फ्याक्टरहरू स्मोकिङ के छ, अल्कोहल के छ, त्यो त रिपोर्टमा हुँदैन नि त। त्यहाँ त जस्ट एउटा रिपोर्ट आउँछ, रिपोर्टको मात्रै आधारमा कोलेस्ट्रोल बढी देखिए कोलेस्ट्रोल घटाउने दबाई मैले लेखिदिउँला, त्यो अन्धाधुन्दा उहाँले खाइरहनु होला, उहाँको अरू पाटो छुट्ला, फेरि त्यही कोलेस्ट्रोलको दबाई पनि सुगर भएकोले खाने हुनसक्छ, अर्कोले भए नखाने हुनसक्छ। यी सानातिना कुराहरूमा चाहिँ ग्याप भइरहेको हुनसक्छ। हुन त अब चिकित्सकै भेट्न नपाउँदा, राय नै लिन नपाउँदा त्यसरी रिपोर्टिङ गरेर केही समयलाई चलाउनु त ठिक हो, तर लामो समय त्यो गरियो भने धेरै कुराहरू छुट्छ। अर्को, तपाईँले लिएको दबाई हाम्रो सल्लाहपछि पनि तपाईँले जुन अब मैले मेसेन्जरमा मलाई प्रश्न सोध्नुभयो, मेरो रिपोर्ट यस्तो आयो, युरिक एसिड बढेछ, के दबाई खाम भन्नुभयो, मैले लेखिदिएँ। अब मैले लेखेकै दबाई तपाईँको घर नजिक अथवा तपाईँलाई पहुँच मिल्ने ठाउँको दबाई किन्ने ठाउँमा त्यो नहुन सक्छ, उस्तै उस्तै हो भनेर अर्कै दबाई मिल्न सक्छ, त्यसले तपाईँलाई काम नगर्न सक्छ, फेरि तपाईँको खर्च पनि बढ्न सक्छ, रोग पनि बिग्रिन सक्छ। त्यसकारण यी कुराहरूमा चाहिँ बढीभन्दा बढी हामीले क्लिनिकल मेडिसिन अथवा क्लिनिकल साइन्स अध्ययनलाई बढी प्रयोग गर्नुपर्छ। सबैभन्दा झन् डेन्जर त कस्तो छ भने बिरामी बिरामीको बिचमा, साथीभाइको बिचमा, आफन्ती आफन्तीको बिचमा मोबाइलमा डिस्कस गरेर मलाई त यस्तो हुन्छ, म यस्तो हुँदा यो ठाउँमा जाने गरेका थिएँ, अहिले चाहिँ नयाँ यस्तो हस्पिटल खुलेछ अरे, अथवा अल्टरनेटिभ एलोपेथिक नभए आयुर्वेदिक खुलेछ अरे, त्यहाँ जाउँ, त्यहाँ धुलो खाउँ, पाउडर खाउँ, अथवा गोटी पाउँछ, सुगर चट्टै हुन्छ, प्रेसर चट्टै हुन्छ भनेर हजुरहरू सल्लाह गरेकै आधारमा औषधि खाएर रोग बिग्रिएको पनि मैले देखेको छु। त्यसले गर्दा के हुन्छ भने त्यो औषधिहरूको असर हेर्नु पर्यो, जुन तपाईँले चेक गरेर आउने व्यक्तिहरू, त्यस्तो पाउने ठाउँका व्यक्तिहरूको स्रोत खुल्नु पर्यो, वैज्ञानिक आधार हुन पर्यो। पछि उनीहरू छोडेर गइदिए भने उनीहरूलाई समात्न पनि मिल्दैन, आफ्नो रोग चाहिँ बिग्रिन्छ। त्यसकारण सामाजिक सञ्जालमा सत्य तथ्य बुझ्नका लागि कुनै रोगको बारेमा गुगल गर्नु स्वाभाविक हो, युट्युबमा हेर्नु, डाक्टरहरूको तथ्यपरक नलेज लिनु, विज्ञको राय लिनु, सुन्नु, नलेज बढाउनु राम्रो कुरा हो। जीवनशैली योगाहरूको बारेमा जानकारी लिनु राम्रो कुरा हो। तर दबाईलाई निरन्तर रूपमा मेसेन्जरमै रिपोर्ट पठाइदिएर त्यसैको दबाई खाने, एकअर्काको बिचमा कम्युनिकेसन गरेर लक्षणको आधारमा दबाई खाने, रोग पत्ता लागेको हुँदैन, टाउको दुखे टाउको, खुट्टा दुखे खुट्टाको गर्ने गर्दाखेरि चाहिँ तपाईँको मूल जुन जग रोग हो त्यो पत्ता नलाग्न सक्छ। पत्ता लागिहाले पनि त्यो व्यक्ति अनुसारको उमेर, वेट, तौल भनौँ न, तौल, उसको जीवनशैली, उसको अम्मलहरूसँग म्याचिङ हुने दबाई नहुन सक्छ र रोग बिग्रिएर आएर ढिलो आउनु भएको, अप्ठ्यारोमा परेर आउनुभएको देखिन्छ। त्यसकारण सकेसम्म डिभाइसहरूको प्रयोग गर्नुहोस्, साइन्टिफिक नलेजहरू लिनुहोस्, जीवनशैलीको बारेमा सिक्नुहोस्, योगाहरू गर्नुहोस्, तर दबाईको हकमा चाहिँ एकपटक चिकित्सकसँग राय लिइसकेपछि सोही डाक्टरलाई चाहिँ मोबाइल डिभाइसमा टेलिमेडिसिनबाट सहयोग पनि लिनुहोस्, रिपोर्टहरू हेर्नुहोस्, तर एकपटक पनि डाक्टरलाई चाहिँ फी बुझाउनु पर्ला अरे अथवा कन्सल्टेसन गर्नु पर्ला अरे, त्यो खर्च बचाउनलाई चाहिँ तपाईँले चाहिँ अन्धाधुन्दा आफ्ना लक्षणहरू पनि नभनी, केही नै नभनिकन मेरो रिपोर्ट यस्तो आएको छ एकचोटि हेरिदिनु न, म त लास्टै टेन्सनमा छु भन्नुहुन्छ, तर डाक्टरकोमा नआइकन त्यो रिपोर्ट लिएर औषधि खाने, त्यस्तै चाहिँ नगरौँ। अत्यावश्यक अप्ठ्यारो पर्दा, कुनै समय कम हुँदा, चिकित्सककोमा जान नभ्याउँदालाई मात्रै यसलाई एउटा ब्रिज ट्रिटमेन्टको रूपमा अथवा सेतुको रूपमा प्रयोग गरौँ। डिभाइसहरूमा सबै खाले नलेजको चाहिँ त्यहाँ हुनसक्छ, एन्सर हुनसक्छ, वैज्ञानिक पनि हुनसक्छ, अवैज्ञानिक पनि हुनसक्छ। यसको भेरिफिकेसन अन्तिममा त त्यो विषयको विज्ञले नै गर्ने हो। त्यसकारण चिकित्सकको विकल्प, मेडिसिन साइन्सको विकल्प, डाक्टर बिरामीको सम्बन्धको विकल्प आजको न एआई हो, न रोबोट हो, न इन्भेस्टिगेसन मात्रै हो, न औषधि मात्रै हो। यो चिकित्सक र बिरामीको नितान्त सम्बन्धको आधारमा बिरामीको लक्षण, चिकित्सकले भेटेको प्रमाण र त्यसलाई चाहिँ अनुसन्धानले पुष्टि गरेको उपचार नै आजको मेथडमा, आजको समयमा गोल्ड स्ट्यान्डर्ड हो। यो चाहिँ हामीले नबिर्सौँ। आजको सन्देश यति नै।